आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 17 गते सोमबार, तदनुसार 2 सेप्टेम्बर 2024। आज कुशे औँसी, बुवाको मुख हेर्ने दिन। सम्पूर्ण बुवाहरूमा हार्दिक हार्दिक शुभकामना। हजुर, हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ। हजुर, हामीलाई यतिखेर स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, 12 राशिका ग्रहफलको साथमा हामीले ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सूर्योदय 5 बजेर 43 मिनट र सूर्यास्त 6 बजेर 21 मिनटमा हुनेछ। चन्द्रमा आज सिंह राशिमा रहनेछ। त्यसैगरी औँसी तिथि, मघा नक्षत्र, शिवयोग, चतुष्पदकरण रहेको छ। आज पितृ सम्मान, बाबुको मुख हेर्ने दिन भन्दै अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। सामान्य शिर रोग देखा पर्न सक्नेछ। साथीहरूबाट खर्च हुने योग देखिन्छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन मान सम्मान प्राप्त हुने दिन छ। व्यापार व्यवसायमा अर्थ प्राप्तिको समय छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु राम्रो हुनेछ। व्यापारिक लगानीहरू प्राप्त हुने दिन देखिन्छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा मन लाग्नेछ। पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन देखिन्छ। नेत्रमा सामान्य विकार आउने दिन छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्नु राम्रो हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन सामाजिक पद र सम्मान मिल्ने दिन छ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। व्यवसायमा लगानी गरेमा श्रमको उचित लाभ प्राप्त हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ र यात्राको योग रहेको छ। चर्म रोगको देखापरी स्वास्थ्यमा केही बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ। उन्नति प्रगति हुने दिन छ। स्वास्थ्यको विषयमा केही धन व्यय हुने समय छ। मातृलाई सामान्य चर्मरोग देखा पर्न सक्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन भेटघाटमा सहभागी हुनुपर्ने दिन छ। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। धन आर्जन हुने योग छ। यात्राको समय रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। आर्थिक लाभ हुने दिन देखिन्छ। कार्यमा उन्नतिशील समय छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ। लामो यात्रामा प्रवेश नगर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा हल्का सुधार आउने दिन छ। मित्रहरूसँग वैचारिक मेलको समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्नेछ। स्वास्थ्यमा सामान्य बाधा हुने देखिन्छ। जिम्मेवारी प्राप्त हुने योग छ। अध्ययनमा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा सफलता प्राप्त हुनेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा केही दिनदेखि ग्रहको विवेचन चलिरहेको छ। अब यसमा मंगलको प्रभाव, मंगलको हाम्रो शरीरमा कस्तो प्रभाव हुन्छ भन्ने विषयमा आज चर्चा गरिनेछ। मंगल एउटा क्रूर ग्रह हो। यद्यपि मंगल गणेशको बार मानिन्छ, मंगल गणेशको ग्रह पनि मानिन्छ। तर कतिपय शुभ कार्यमा शुभ दिन र कुनै चाहिँ युद्धभूमि रणभूमिमा प्रवेश गर्दाखेरि अथवा यात्रा गर्दाखेरि पनि मङ्गलबारको यात्रा राम्रो मानिन्छ युद्धभूमिमा जाने क्रममा चाहिँ। तर अरू क्षेत्रमा चाहिँ खासै राम्रो मानिँदैन, जस्तो वैदेशिक यात्रा तथा शुभ चाहिने काममा जाँदाखेरि चाहिँ मङ्गल त्यति कारक मानिँदैन। तर युद्धभूमि, रणभूमि, अस्त्र शस्त्र विद्यामा प्रवेश गर्न, हैन, वाद्यवादन विद्यामा प्रवेश गर्न, वाद्यवादनको पनि विभिन्न किसिमका इक्विपमेन्ट सम्बन्धी विद्याको प्रवेश गर्न मङ्गल अत्यन्त कारक देखिन्छ। र मङ्गलको शरीरमा यो मङ्गल चाहिँ ब्लड कारक र मङ्गल चाहिँ भित्रको चाहिँ जुन शक्ति कारक हो र हड्डी कारक अथवा चाहिँ बोन कारक पनि मानिएको छ। र मङ्गल राम्रो भएको व्यक्ति चाहिँ आत्मबल, हिम्मत, जोस, जाँगर, भित्री खुबी, मानसिक बल, विद्या, बुद्धि, कला सम्पन्न हुन्छ र सबै कुरामा चाहिँ अगाडि बढ्न सक्ने हुन्छ, आँटिलो हुन्छ। र आर्मी पुलिसमा गएर जागिर खाने व्यक्तिको पनि मङ्गलको प्रभाव अत्यन्त राम्रो हुनुपर्दछ। यति भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेरिरहनु भएको छ, विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट यतिखेर हेर्दै हुनुहुन्छ, कमेन्टमा लेखेर आउन नभुल्नुहोला। हजुर, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।